हुनुपर्छ भन्ने राय हो तपाईँको?
मेरो त्यही नै हो। देशको बागडोर सम्हाल्नुपर्छ, उहाँ देशको कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ, बनेर यो विकृति र विसङ्गतिलाई हटाउनुपर्छ, चिर्नुपर्छ।
ए
हेर्नुहोस्, यो विकृति र विसङ्गति अहिलेदेखिको पालाको होइन, जब वीरेन्द्र सरकारको हत्या भयो त्यसले देखेको विकृति र विसङ्गति हुने यिनीहरू भनेका।
अलिकति स्वच्छ छविको मान्छे हुनुहुन्थ्यो, यो देशमा भ्रष्टाचार गर्दिनँ, कसैका लागि म नहुने काम गर्दिनँ, म राम्रो काम गर्छु भनेर उठ्नु भएको थियो।
ए
त्यही भएर आज रविलाई होइन होइन होइन, यो सत्य साबित हुनुपर्छ।
यो सत्य साबित हुन्छ त्यसो भए 84 पछि? ए
अब सत्य साबित भएन भने हाम्रो देश रहँदैन, नेपाल नेपाल रहँदैन
अब रवि लामिछाने 84 पछि प्रधानमन्त्री भएनन् र भित्रै बस्यो भने चाहिँ के हुन्छ नेपालमा अब?
एकदम। होइन होइन, हाम्रो देश सकिन्छ, सकि नै सकेको छ। यी भ्रष्टाचारीहरूले बेचेर खाइ नै सकेका छन् होइन।
ए
रविले फिर्ता गर्छु भन्नुभएको थियो होइन, निर्मला काण्ड छेउछाउमा पुग्ने बित्तिकै चाहिँ लुका के अरे क्लोज गराए।
हो हो
अब उसलाई नै सबैभन्दा प्रमुख व्यक्तिलाई जेलमा हालिसकेपछि त कसको के लाग्छ भने होइन।
आम मजदुरले ज्यालादारी गरेर न्यूनतम कमाउने ज्याला कति हुन्छ भन्नु न? तपाईँले पत्रकारिताभन्दा बाहिर जान नमिले पनि कति होला? एनी केसेस 5000 मानौ न, 5000।
हो
हामीलाई दिने भत्ता 2000। तपाईँले 2000मा के गर्ने? आफ्नो अधिवक्ताको लाइसेन्सको प्र्याक्टिस गर्ने होइन? 6 वर्षको त्यो कलिलो बालखा जो आज हामी यत्रो पढेर पनि हाम्रो नाम चाहिँ टिचर या अन्य अन्य व्यवसायमा अन्य प्रोफेसनमा जोडिएन, हाम्रा छोराछोरीको चाहिँ भविष्य उज्जवल बनाउनलाई ती बालबालिका, त्यो मेरो सानी छोरीको हो नाम चाहिँ उच्च बनाउनलाई लागि पर्ने कि श्रीमतीको इच्छा पुरा गर्ने कि घरबेटीलाई जजो हजुर नभगाउने अर्को महिना
ल सर यतापट्टि, यता यता। दर्शक महानुभाव, हामीले देखाइराखेका छौँ तपाईँहरूलाई, यहाँ धेरैजना आउनुभएको छ, दृष्टिविहीन आउनुभएको छ र रवि लामिछानेलाई अन्याय भयो भनेर, राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गर्नुभयो। तर अझै अगाडि आउनुहोस्, हजुरहरू पनि अझै अगाडि हिँडिदिनुहोस्।
आउनु त यता आउनु त, यता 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 यता, यो साइडमा आउनु है, उता उता क्यामेराहरू छन्, त्यतापट्टि फर्कनु।
ल अझै अगाडिपट्टि हजुर पनि।
रवि दाई, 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 बाघ आयो, बाघ आयो, बाघ आयो, बाघ आयो,
केपी ओली भाग, आयो रवि बाग, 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 आउँछ रवि बाग, आउँछ रवि बाग, आयो रवि बाग, रवि आऊ, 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 रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। हाम्रो रवि प्राणभन्दा प्यारो छ, हाम्रो रवि प्राणभन्दा प्यारो छ, हाम्रो रवि प्राणभन्दा प्यारो छ। आयो रवि बाग, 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 आयो रवि बाग। धन्यवाद, thank you.
ल ओके, ल म यहाँ बसाइ मिलाउँछु ल मैले एकैछिन। ल उहाँ अलिक पछाडिबाट, ल अझै अझै उता जानुभयो भने चाहिँ ओके। ल हजुरलाई पनि म बसाइ मिलाउँछु। होइन ठिक छ, ठिक छ, मिल्यो। हो यहाँनिर अलिक ओके। होइन ठिक छ, ठिक छ, यस्तै ठिक छ।
केही फरक पर्दैन।
रवि लामिछानेले कारागारमा कति कष्ट गरिरहनु भएको छ, हामी
के फरक पर्छ र?
के फरक पर्छ?
केही छैन।
ल
हामी उहाँबाट हिँड्दै आयौँ।
घुमाउँ न, क्यामेरा मुभै गर्नु न। दर्शक महानुभाव, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघर वनस्थली काठमाडौँबाट यो दृश्य हामी देखाइराखेका छौँ। यहाँ धेरैजना हुनुहुन्छ, हातमा लौरी टेकेर र दृष्टिविहीन हुनुहुन्छ र वास्तवमा दृष्टिविहीन भन्दा पनि क्षमता बौद्धिकले खास यहाँहरू सक्षम हुनुहुन्छ, तर पनि आँखाको दृष्टि कम छ, कतिपयले देख्दै देख्नुहुन्न। हामी केही कुराकानी गर्छौँ यहाँनिर। कतिजना आउनुभएको छ? नमस्कार, मैले हजुर मार्फत कुरा गरेँ।
हुन्छ हुन्छ, नमस्कार हजुर।
नमस्कार, हजुर शुभ नाम?
मेरो टिका प्रसाद सापकोटा।
हजुरहरूको यो सङ्गठन हो कि यो के हो? यो धेरैजना आउनुभएको छ।
यो हामी एक एकजना ठाउँ ठाउँबाट हामी आएका छौँ।
हजुर,
हाम्रो रविलाई अन्याय भयो, अत्याचार भयो भनेर हामी रविको उसमा आएका छौँ।
रविलाई अन्याय भयो,
अन्याय भयो, अत्याधिक अन्याय भएको छ। त्यो अन्याय अत्याधिकै अन्याय भएको छ। त्यसको सङ्गठन होइन, हामी व्यक्ति व्यक्तिबाट हामी जमघट गरेर हामी यहाँ आएका हौँ।
हस्ताक्षर गर्नुभयो हजुरले।
गऱ्यौँ, हताशा गऱ्यौँ, सदस्यता नै लिएँ।
तपाईँले भन्नुभयो रवि बाघ केपी ओली भाग भन्नुभयो, के छ त्यस्तो रविलाई बाघै देख्नुपर्ने, केपीलाई भगाउनै पर्ने?
हो, रवि भनेको एउटा मान्छे एकदम भगवान जस्तो मान्छे हो, हामी भगवान मान्छौँ। केपी ओली भनेको त भ्रष्टाचार हो। भ्रष्टाचार गरेर यी देशद्रोही, यी भ्रष्टाचार कति भएको छ त्यसलाई खोइ उ गरेको। हाम्रो रविले के गर्नुभएको छ र? त्यो झुटो आरोप लाए, ऊ गरे, ऊ भगवान मान्छेलाई त्यस्तो गरिए, त्यो गर्नु अझ पाप हो। केपी ओलीलाई त पाप लाग्छ, पापमा ऊ जान्छन्, धर्म गरेकै छैनन् उनले। त्यही भन्न चाहन्छु म।
प्रतिशोध भयो रविलाई होइन?
प्रतिशोध भयो, एकदम घोर प्रतिशोध भयो।
रवि आएपछि हाम्रो राजनीति खाइखेलो सकिन्छ भनेर थुने,
देश मत्त थुने रवि आयो भने रविले केही गर्छ, हामीलाई यिनले थुन्छ, हामीलाई भ्रष्टाचार गरेका छौँ, सुनकाण्ड उ गरेका छौँ, गृहबन्धु उ गरेका छौँ, हामीलाई थुन्छ यसले। यसले हामीलाई थुन्नुभन्दा अगाडि उसलाई खोरमा हालिदियो भने हामी बच्छौँ भनेका हुन्। तर रवि निस्केर आइसक्नुभयो, यहाँ आइसक्नु भएको छ। अब ऊ निस्किनुपर्छ। निस्केपछि यी सबैलाई उसलाई भएको अन्याय जस्तो गरी उनीहरू पनि त्यस ठाउँमा पुग्नै पर्छ, कारागारमा हाल्नै पर्छ।
जेल हाल्नै पर्छ। मैले यतापट्टि दिदी हजुरसँग गएँ ल म। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम खगेश्वर पौडेल,
खगी सर। कहाँबाट आउनुभयो?
बुटोलबाट हो, बस्ने।
बुटोलबाट आउनुभएको।
हजुर,
यसलाई अलिकति साइड गर्न मिल्छ? हजुरले चुन्नी लगाउनु भएको छ नि। हस्, धन्यवाद। अनि हस्ताक्षर गर्नुभयो, के को लागि गर्नुभयो?
गरेँ।
कस्तो लाग्छ रवि लामिछाने यहाँ आएर हजुरले?
हाम्रा लागि बोल्नुभएको थियो, नदेख्नेको लागि धेरै गर्नुभयो, बोल्नुभयो, हामीलाई गर्नुभएको थियो, साथ दिनुभएको थियो।
हजुर।
त्यसैको लागि नै म आएको हुँ। हामी नदेख्नेलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो, ठाउँ ठाउँ बोल्नुहुन्थ्यो, त्यही भएर नै आएको हो हामी। उहाँ अहिले अन्यायमा पर्नुभएको छ, न्याय पाउनुहोस् भनेर आएको हुँ।
ए, न्यायको लागि यहाँ आउनुभयो तपाईँहरू।
हजुर हजुर, उहाँले न्याय पाउनुपर्छ।
अब
कतिले त कस्तो कस्तो उ गर्दा त सुनकाण्ड भनौँ न, अघि साथीले भनिसक्नुभयो, उहाँले भन्दा उहाँ त्यस्तो त्यस्तो उनीहरू त निस्क्यो भने उहाँले पनि त निस्किनु पाउनुपर्छ भन्ने।
हजुर, हजुरको भनाइ माग।
हजुर,
र यतापट्टि रातो टोपी हातमा लौरी राख्नु भएको छ। मैले हजुर समक्ष गएँ ल। ल थोरै अगाडिपट्टि आइदिनुहोस् त। हजुरको शुभ नाम?
मेरो नर्मदा पाल।
हजुरले पनि हस्ताक्षर गर्नुभयो।
हजुर, गरिसकेँ।
अब के लाग्छ रवि लामिछाने यति बेला भित्र हुनुहुन्छ?
उहाँ त छुट्नै पर्छ भन्ने मेरो सुरुदेखि नै माग हो।
हजुर।
जता पनि जुन दृष्टिविहीनहरूलाई मात्रै होइन, जतातिर अन्याय भइराखेको छ त्यसकै विपक्षमा बोल्ने हाम्रो रवि लामिछाने सर हुनुहुन्थ्यो होइन। देशका लागि उहाँले आफूले सकेको गर्नुभयो, उहाँलाई नै लगेर थुनिदिनु भन्यो भनेपछि त यो त अन्याय मात्रै होइन, यो अत्याचार हो होइन। यो अत्याचार हुनु हुँदैन अनि उहाँलाई छोडिदिनुपर्छ। कसुर अहिलेसम्म कसुर पुष्टि भएको छैन, तर पनि त्यसरी कहिले पूर्वदेखि पश्चिमसम्म उहाँलाई घुमाइराख्नु भएको छ, रातको रात बिरात गरेर पनि उहाँलाई एक ठाउँबाट अर्को ठाउँ लगिराखेको छ होइन। त्यो अन्याय चाहिँ हुनु हुँदैन। उहाँलाई यस्तो अन्याय त सबैले सहन्छन्, तर अत्याचार सहन गाह्रो हुन्छ होइन। अत्याचार नगरौँ सरकार भन्न चाहन्छु उहाँमाथि। उहाँले अब जेलमा बसेर त पाठभन्दा पनि धेरै कष्ट सहिरहनु भएको छ होइन।
कमजोर भइसक्नु।
उहाँलाई चाहिँ छोड्नुपर्छ, उहाँमाथि अन्याय चाहिँ अब बन्द गरौँ, त्यही भन्न चाहन्छु।
है हस्। र यसै गरी म यता जान्छु। महेन्द्र सर यहाँ छ क्या उहाँको माइक? सर यता आउनु हजुर। म हजुर समक्ष गएँ है।
हजुर हजुर, मेरो पनि नमस्कार हजुरलाई।
ल नमस्कार, हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम चाहिँ पूर्णबहादुर रोक्का।
आज हामी कहाँ छौँ?
आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी वनस्थलीमा छौँ।
वनस्थलीमा।
हजुर
तपाईँ पूर्ण रूपमा दृष्टिविहीन हो?
हजुर, म पूर्ण रूपमा दृष्टिविहीन हो सर।
अहिले रवि लामिछाने भित्र हुनुहुन्छ, रवि लामिछानेले पनि बाहिरी संसार देख्नु भएको छैन, हजुरहरूले पनि बाहिरी संसार अहिले देख्नु भएको छैन, बौद्धिकले त देख्नु भएको छ। अब के भन्नुहुन्छ, के लाग्छ?
विशेष गरी म के भन्छु भन्दाखेरिमा अब हाम्रो देश नेपालमा मैले अब अहिले म 30 वर्ष भएँ होइन, मैले राजनीतिक क्षेत्र बुझ्न थालेको 20 वर्षदेखि हो।
ए हजुर,
अब 20 वर्षदेखि राजनीतिक क्षेत्र बुझ्दै आउँदाखेरिमा यो राजनीति भनेको फोहोरी खेल रहेछ हेर्नुहोस् होइन, यो राजनीति फोहोरी खेल हो।
ए हजुर,
अब भर्खरै हाम्रो रवि लामिछाने दाजु अहिले जेलमा हुनुहुन्छ, उहाँ पत्रकार हुँदा पनि जेलमा जानुभएको थियो होइन।
हो
उहाँमाथि धेरै यस्ता आरोपहरू लाग्छन् होइन, किनभने उहाँले देशका लागि गर्नुहुन्छ, उहाँले व्यक्तिका लागि गर्नुहुन्छ होइन।
हो,
उहाँले व्यक्ति विदेशमा व्यक्तिलाई समस्या पर्दा उहाँले आफ्नो एउटा टेलिभिजनबाट कुरा गरेर, टेलिभिजनको मार्फत कन्ट्याक्ट गरेर उहाँले नेपालमा ल्याउन सक्ने उहाँको खुबी छ होइन। त्यो खुबी केपी ओलीमा, शेरबहादुर देउवामा, प्रचण्डमा छैन हेर्नुहोस्, विशेष गरेर हो किन भन्नुहोस् त, केपी ओलीले पनि मान्छे मारेर अहिले प्रधानमन्त्री भएको हो, शेरबहादुर देउवा पनि मान्छे मारेर प्रधानमन्त्री भएको हो होइन।
हजुर, हजुर,
त्यसै गरी प्रचण्डले झन् उहाँले झन् कति मान्छे मार्नुभयो होइन, उहाँले पनि मान्छे मारेर प्रधानमन्त्री बन्नुभएको हो। तर रवि लामिछाने दाइले मान्छे मार्नुभएको छैन होइन। उहाँले मान्छे मार्नु, उहाँले दुःखमा परेकालाई सघाउनु भएको छ, दुःखमा परेकालाई सेवा गर्नुभएको छ।
अहिले सहकारीको रकम अपचलन भयो भनेर आरोप लगाइराखेका छन्, त्यही भएरै भित्र हालेका हुन्।
त्यो झुटो हो। उहाँले सहकारीको पैसा खानु भएको छ भने कहाँलाई राख्नु भएको छ? कसले देखाउन सक्छ होइन? गगनले म प्रमाण देखाउँ भनेर तालिममा खै त प्रमाण देखाउन सक्छ? सक्छ गगनले प्रमाण देखाउन सक्छ? बाख्रा चोरले प्रमाण देखाउन सक्छ त? सक्छ छैन गभर्मेन्टले?
रविलाई जेल हाल्नु नै उनको सफलता भयो भन्छन्।
रवि दाईलाई जेल, सुन्नुहोस्, रवि दाईलाई जेल हाल्नु भनेको के हो थाहा छ? रवि दाई अब 84मा प्रधानमन्त्री बन्नुहुन्छ, म ठोकेरै भन्छु ल।
ए
रवि दाई अब भावी प्रधानमन्त्री रवि दाई हो, किनभने काङ्ग्रेसको र एमाले काङ्ग्रेस माओवादीको अब पत्ता साफ भइसक्यो।
ए ए ए
नेपाली यहाँ छैन भने नेपालमा हेर्नुहोस्, अहिले भर्खरैको तपाईँले एउटा काण्ड हेर्नुहोस्, प्रकाश सपुतको फिल्म पहिला पूर्णबहादुरको सारङ्गी चल्यो होइन, त्योभन्दा दोस्रो फिल्म चल्यो त, किनभने केपी ओलीकै बारेमा बोल्नका कारणले गर्दा उसले घर बेच्न थालेछ।
हो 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 ए
भनेपछि केपी ओलीको के छ त? केही रहेछ त?
ए
केपी ओलीलाई जनताले पत्याउँछ त पत्याउँदैन?
तर प्रधानमन्त्री हो नि त नेपालका, कसले बनायो त्यसो भए?
नेपालको प्रधानमन्त्री कसले बनायो? भारतले बनाएको हो केपीलाई। कसले के गर्न सक्छ? प्रचण्डले नेपालमा जनता मार्ने, भारतमा गएर प्रचण्डले लुक्थ्यो। हेर्नुहोस्, सिधा कुरो, प्रचण्डले नेपालका जनतालाई मार्ने, भारतमा गएर लुक्ने, त्यस्ता नेपालका प्रधानमन्त्रीको काम छैन नेपालमा। नेपालमा अब यदि नेपाली जनताको दिमागमा बुद्धि छ र नेपाली जनताले सोच्न सक्छन् भने रवि दाईलाई हामीले जिताउनु पर्छ।
अब 84मा रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ भन्ने राय हो तपाईँको?
मेरो त्यही नै हो, देशको बागडोर सम्हाल्नुपर्छ, उहाँ देशको कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ, बनेर यो विकृति र विसङ्गतिलाई हटाउनुपर्छ, चिर्नुपर्छ।
ए
हेर्नुहोस्, यो विकृति र विसङ्गति अहिलेदेखिको पालाको होइन, जब वीरेन्द्र सरकारको हत्या भयो त्यसले देखेको विकृति र विसङ्गति हुने यिनीहरू भनेका बौद्धल यो विकृति र विसङ्गतिलाई चिर्न सक्ने भनेको रवि दाई मात्रै छ, अरू कोही पनि छैन यहाँ।
यो सम्भव होला? यो हेर्नु त, राजनीतिक दलदलले यसरी मुछिएको यो देशमा सम्भव हुन्छ रवि लामिछाने 84मा प्रधानमन्त्री?
एकदम सम्भव हुन्छ।
ए
3 करोड जनताले चाहिँ बुझिदिनु पर्यो, फेरि
तपाईँ हामीबाटै सम्भव हुने त हो नि।
एकछिन क्या, एकछिन एकदम एकदम सम्भव छ हेर्नुहोस्।
3 करोड जनताले बुझिदिनु पर्यो। अब पनि मान्छे जनताले नेता चिनेनन् भने देश गइसक्यो।
किनभने यो यदि होइन, यदि चाहनु काठमाडौँ, ललितपुर, भक्तपुर यो उपत्यकाका मान्छे मात्रै जुट्ने हो भने पनि रवि दाईलाई हामीले निकाल्न सक्छौँ।
ए ए
हामी म ग्यारेन्टी दिएर भन्छु, किनभने रवि दाईको लागि म मर्न तयार छु, मर्न पनि तयार, मार्न पनि तयार छु म, त्यस्तो मान्छे हो।
ए रवि लामिछानेको लागि मर्न?
रवि दाईको लागि मर्न पनि तयार, मार्न पनि तयार म। किनभने हेर्नुहोस्, विकृति र विसङ्गति भनेका कहिले पनि कुनै पनि ठाउँमा मौलायो भने, विकृति र विसङ्गति मौलायो भने देश बन्दैन। अहिले हेर्नुहोस्, तपाईँको जापान त्यसै जापान बनेको होइन, अमेरिका त्यसै अमेरिका बनेको होइन। हेर्नुहोस्, नेपाललाई प्रधान के भन्छ, म स्विजरल्यान्ड बनाउँछु, त्यसको बोलीले स्विजरल्यान्ड, नेपाल स्विजरल्यान्ड हुन्छ? हुँदैन नि। त्यसको रेणु दाहाल प्रधान के अरे अहिले भरतपुरको मेयर छ होइन, त्यो भरतपुर मात्रै बनाएर देश बन्छ? बन्दैन नि।
तपाईँलाई सामाजिक सुरक्षा भत्ता दिइरहनु भएको छ कि के छ यो सुविधा?
मलाई सामाजिक सुरक्षा भत्ता दिनुभएको छ, कति छ? 2000 छ। त्यसले मलाई चामल खानु पनि पुग्दैन हेर्नुहोस्।
ए तपाईँलाई 2000 तर
हो,
अमिलोको ध्यान
पुग्दैन।
मलाई चामल खानु पनि पुग्दैन हेर्नु।
देखाएर अमिलो मुख जस्तो भएको छ।
ए
म विशेष गरी अहिले म दृष्टिविहीन हो होइन, पूर्ण रूपमा दृष्टिविहीन हो। मैले अहिले म पनि विशेष गरी हामीहरू साथीहरू हामी डोनेसन उठाएर जीवनयापन गरिराखेका छौँ।
ए डोनेसनबाटै सरकारले हेरेन?
त्यसरी सरकारले हेरेन हामीलाई, त्यो कारणले गर्दा रवि दाई आउनुपर्छ, रवि दाई आउनुपर्छ, हाम्रो लागि नभए पनि जनताको लागि हुनुपर्छ, हामीभन्दा पछि आउने व्यक्तिको लागि हुनुपर्छ।
ए हस् हस्, यहाँ समक्ष जान्छु म।
धन्यवाद।
हजुर ल बस्नु भएको छ नि, यसो उठिदिनुहोस् न ल, अलि अगाडिपट्टि। यसो। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो दीप सरगम।
घर सिन्धुली दुधौली वार्ड नम्बर 2 मा पर्छ।
हजुर।
विशेष गरी मेरो भनाइ चाहिँ के छ भने धेरै कुराहरू साथीहरूले भनी पनि सक्नु भएको छ र अहिले विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनी लगायत अन्तर्राष्ट्रिय व्यक्तिहरूले पनि हेरिराख्नु भएको छ। आज नेपाल कस्तो हुँदैछ भन्ने कुरा यो साँडेको जुधाइ बाछेको मिचाइ भइरहेको छ कि हाम्रो देश तल झर्दैछ, अरू देशहरू अगाडि बढ्दैछन् अनि उनीहरू हाँस्दैछन् होइन। जबकि एउटा रविजी हुनुहुन्थ्यो, अब रवि आएपछि अब सबैको भण्डाफोर हुन्छ है। अब रविले भन्नुभएको थियो नि टुडी खेलमा घुमाएर एक एक किक हान्छु भनेर भन्नुभएको थियो।
हो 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 हो
पहिले उहाँले भन्नुभयो, किनभने उहाँ अलिकति स्वच्छ छविको मान्छे हुनुहुन्थ्यो, यो देशमा भ्रष्टाचार गर्दिनँ, कसैका लागि म नहुने काम गर्दिनँ, म राम्रो काम गर्छु भनेर उठ्नु भएको थियो।
ए
त्यही भएर आज रविलाई होइन होइन होइन, यो सत्य साबित हुनुपर्छ।
यो सत्य साबित हुन्छ त्यसो भए 84 पछि। ए
अब सत्य साबित भएन भने हाम्रो देश रहँदैन, नेपाल नेपाल रहँदैन
अब रवि लामिछाने 84 पछि प्रधानमन्त्री भएनन् र भित्रै बस्यो भने चाहिँ के हुन्छ नेपालमा अब?
एकदम। होइन होइन, हाम्रो देश सकिन्छ, सकि नै सकेको छ। यी भ्रष्टाचारीहरूले बेचेर खाइ नै सकेका छन् होइन।
ए
रविले फिर्ता गर्छु भन्नुभएको थियो होइन, निर्मला काण्ड छेउछाउमा पुग्ने बित्तिकै चाहिँ लुका के अरे क्लोज
केस क्लोज भयो।
हो हो हो
गराए। अब उसलाई नै सबैभन्दा प्रमुख व्यक्तिलाई जेलमा हालिसकेपछि त कसको के लाग्छ भने होइन।
डर छ कि यिनीहरूलाई, डर छ
तर सत्य कहिले पनि टिक्दैन, के अरे डक्दैन के, झुटो कहिले पनि टिक्दैन।
आफूभित्र पस्ने डरले अहिले रविलाई भित्र हालेका हुन् भन्नु तपाईँ?
भित्र हाल होइन होइन, केही हुँदैन।
पक्कै पनि, पक्कै पनि शङ्का छैन,
रवि दाईको एउटा रौँ पनि हल्लिएको छैन क्या अहिलेसम्म, केही
कुनै कुनै शङ्का छैन।
ए
हल्लिएको छैन, केही नाप्दै नाप्दैन यिनीहरूले, केही नाप्दै नाप्दैन।
ए बाबा, भिटामिन डी
हामी दृष्टिविहीन हौँ। आज हामी 200 जना भन्दा बढी अहिले पनि छौँ होइन।
हजुर।
अहिले कारणवश यहाँ उपस्थित हुन सकेका छैनौँ।
ए
हामी सरासर काराघरमा जान्छौँ, त्यो माध्यम हामीलाई मिलाइदिनुहोस् होइन।
ए तपाईँ भेट्न जानुहुन्छ कारागारमा?
होइन भेट्न होइन, जाने हो जाने, हामीलाई कसैले त्यहाँनिर बोलाउनु पर्दैन, हामी आफै जान्छौँ।
ए ए
हामी यसै नदेख्ने उसै नदेख्ने, हाम्रो जिन्दगी त यसै मरेको छ होइन।
ए
अब एउटा देशमा राम्रो मान्छे आए है, राम्रो व्यक्तिले पाइला टेके, अब हाम्रो देश केही अलिकति अगाडि बढ्छ है भन्ने यो खबर हामीले सुन्दा सुन्दै अलिकति उज्यालो किरण आउन नपाउँदै अँध्यारोले ढाकिदियो।
अँ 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 अँ
यहाँ सबै अँध्याराहरू छन् होइन। हामी त दृष्टिविहीन छौँ, तर यहाँनिर सबै बुद्धिविहीन भए के, यी भ्रष्टाचारी चोरहरू नि यी बुद्धिविहीन भए।
अँ ए अँ
त्यसैले रविको जित हुनुपर्छ, 3 करोड नेपाली जनताले साथ दिनुपर्छ। यो अवस्थामा पनि साथ दिएनन् भने भोलि मेरो देश नेपाल भनेर टाउकोमा हात नलगाए पनि हुन्छ, म नेपाली हुँ भनेर यो टाउको नअड्याए पनि हुन्छ कि होइन।
ए अस्तित्व नै सकिन्छ।
सकिन्छ, अब अस्तित्व सकिन्छ, सकि नै सकेको छ।
यिनकै सरकार पनि सकिन्छ।
ए
हेर्नुहोस् कतिसम्म प्रतिशोध साधेको छ त। जो मान्छेले निवेदन दिनलाई मान्छेको त्यो कसैले म रविको विरुद्धमा निवेदन दिन्छु भनेर भनेकै छैनन्, त्यस्ता व्यक्तिलाई ल्याएछ। यो अब यो देशमा अझै पनि न्याय मरेको छैन जस्तो लागेछ। उच्च अदालतको फैसला हेरौँ होइन, न्याय मर्नु हुँदैन। रविको लागि हामी जहाँ जान पनि तयार छौँ, ज्यान दिन पनि तयार छौँ, ज्यान लिन पनि।
ए
हामी त यसै मरिसकेको मान्छे हो के, यसै मरिसकेको मान्छे हो।
ए ए तपाईँ ज्यान लिन र दिन तयार रविको लागि?
हामी अन्तिममा उठेका छौँ। आजभन्दा अगाडि कतिपय साथीहरू आउनुभयो भएन थाहा छैन होइन। अब हामी उठ्यौँ होइन। अब हामी उठिसके पछाडि, अब दृष्टिविहीनहरू उठिसके पछाडि के हुन्छ भन्ने कुरो हुन त यो सरकार भ्रष्टाचारी सरकारले टेरेको छैन होइन। तर के हुन्छ के हुँदैन भन्ने कुरो नि समयले बताउँछ। भगवानको घरमा देर होला तर अन्धेर कहिले पनि हुँदैन के होइन।
तर सरकारले पनि तपाईँहरूलाई नहेरिरहेको अवस्था रहेछ अहिले यति बेला।
छैन छैन, सरकारले हेरेको छैन। हामी सडक साङ्गीतिक कार्यक्रम गरेर खाने व्यक्ति हौँ। विशेष गरी भन्नुपर्दा पढे लेखेका साथीहरू पनि लाइसेन्स हातमा लिएर गीतै गाउने हो, त्यही गीत हो सडक साङ्गीतिक गर्छौँ।
ए हजुर सडक साङ्गीतिक गर्नुहुन्छ?
प्रत्यक्ष रूपमा भन्नुपर्दाखेरि सरकारले
ब्याचलर डिग्री
ए
दिएको 2000 रुपियाँले हामीलाई पानी खान पनि पर्दैन, 8000 रुपियाँ कोठा भाडा तिरेर बस्नुपर्छ होइन।
होल्डर छु।
ब्याचलर डिग्री होल्डर को भन्नुभयो?
होइन, धेरै जसो हामी साथीहरू सबै
ए
म लगायत धेरैजना हुनुहुन्छ।
ब्याचलर डिग्री गरेका छौँ,
ए
म आफै पनि BLLB सकेर बसेको मान्छे हो।
सबको मास्टर लाइसेन्स छ। तर
तपाईँ ब्याचलर डिग्री हजुर बोल्दै हुनुहुन्छ, म तपाईँलाई, तपाईँ शुभ नाम?
मलाई मेरो नाम चाहिँ साकिर अली हो, निर्दोष निरन्तर भन्छन्।
हजुर यतापट्टि। ए हजुर, यो साङ्गीतिक नाम हो कि?
होइन, म साहित्यसँग
अगाडि अगाडि हेरिदिनुहोस् त यसरी। हो हजुर।
अलि बढी इन्सपायर भएर मैले आफैले,
ए तपाईँ एजुकेसनको कुरा गर्नु पनि भर्खरै, यो के तपाईँको लेभल चाहिँ म मास्टर डिग्री लेभल हो भन्दै हुनुहुन्थ्यो, खास के हो?
हजुर यस्तो हो, औँलामा गर्न सकिने हामी जस्ता नामहरू मात्रै होइन, असङ्ख्य नाम, असङ्ख्य ती दर्जाहरू छन् जो हामी दृष्टिविहीनले पाएका छौँ। तर त्यो कागजी बनेको छ, कागजात एउटा प्रमाणमा सीमित रहेको छ। हाम्रा सर्टिफिकेटले, हाम्रा प्रमाणपत्रले, शैक्षिक योग्यताहरूका कदरपत्रहरूले हाम्रो दराज, आलमारी र बाकसको चाङ लागेको छ कि। तर त्यो अर्थहीन र अस्तित्वहीन छ नि, त्यो अर्थहीन छ।
तर त्यो सदुपयोग भयो?
अहिले हामी रवि लामिछानेको, हाम्रो राष्ट्रपा सभापतिको न्यायका लागि हामी यहाँ उभिएका छौँ होइन। यो समग्रमा एउटा रविका लागि हामी उभिएका होइनौँ कि, यो समग्रमा हाम्रो देश मारमा परेको हो नि त होइन। ल ठिक छ, आज रवि आए, उनलाई अन्यायमा पारियो, उनलाई चपेटामा पारियो, भोलि गएर तपाईँ र म जस्ता व्यक्तित्व नउठ्ला त भन्न सकिँदैन, या हाम्रा छोराछोरीले अबको नेतृत्व नलेला भन्न सकिँदैन। 60, 65, 70 वर्ष कटेकालाई युवा भन्ने हो भने त हामी 22, 25, 30 वर्ष कटेकालाई त बाल अवस्थामा राख्नुपर्ने होला नि त होइन र, बाल क्याटेगोरीमा राख्नुपर्ने होला नि त होइन।
बालकको क्याटेगोरीले सरकारले दियोस् होइन?
भर्खरै हाम्रो पत्रकार महोदय मध्ये एकजना सायद सम्भवतः हजुर नै हुनुहुन्छ, भत्ताको कुरा सोध्नुभयो।
हो हो।
यो भत्ता भनेको यो धेरैले हामीलाई सोध्छन्, हामी सडक साङ्गीतिक कार्यक्रममा जान्छौँ होइन, दुर्भाग्यवश भन्नुपर्छ कतिजना साथीहरू त बिचरा एउटा नर्मल सहज भाषाको प्रयोग गर्ने भने मागेरै पनि हिँड्नु पर्ने स्थिति छ कि। हामी माग्न जाँदा या भनौँ सडक साङ्गीतिकमा होमिँदै जाँदा तिम्रो भत्ता छैन, नेपाल सरकारले गरिखान दिँदैन भन्ने खालको प्रतिप्रश्न हामीमाथि तेर्सिन्छ कि।
ए
नेपाल सरकारले हामीलाई भत्ता दिएको छ कि सर, तर अमिलोको टन्न झ्याङ देखाएर एक केस्रा अमिलो दिएर बाबु घर जाऊ है भनेर पठाएको छ कि हामीलाई होइन, जिब्रो पड्काएर जिस्काएको छ कि हामीलाई होइन।
ललिपप दियो।
एउटा आम मानवले, एउटा आम मजदुरले ज्यालादारी गरेर न्यूनतम कमाउने ज्याला कति हुन्छ भन्नु न? तपाईँले पत्रकारिताभन्दा बाहिर जान नमिले पनि कति होला? एनी केसेस 5000 मानौ न, 5000।
हो।
हामीलाई दिने भत्ता 2000। तपाईँले 2000मा के गर्ने? आफ्नो अधिवक्ताको लाइसेन्सको प्र्याक्टिस गर्ने होइन। 6 वर्षको त्यो कलिलो बालखा जो आज हामी यत्रो पढेर पनि हाम्रो नाम चाहिँ टिचर या अन्य अन्य व्यवसायमा अन्य प्रोफेसनमा जोडिएन, हाम्रा छोराछोरीको चाहिँ भविष्य उज्जवल बनाउनलाई ती बालबालिका, त्यो मेरो सानी छोरीको हो नाम चाहिँ उच्च बनाउनलाई लागि पर्ने कि, श्रीमतीको इच्छा पुरा गर्ने कि, घरबेटीलाई जजो हजुर नभगाउने अर्को महिना यतै बस्छु भन्ने अवस्था निर्धारित गर्ने कि, 2000ले टार्ने के होइन। यो भत्ताको कुरा ल्याइरहँदा नि हामीलाई भत्ता दियोस् भन्ने होइन कि, भत्ता निष्कासित गरिदियोस्, हामीलाई रोका गरोस्, it's okay, काम दियोस् के।
ए ए
हाम्रो म आफै पनि 2.5 वर्ष capital of India New Delhi बसेर एज अ थेरापिस्ट भएर काम गरेको हो। मसँग थेरापीको एक्युप्रेसर, अकुपङ्क्चर लगायतका थेरापीको डिप्लोमा छ, रिहेबिलिटेसन काउन्सिल अफ इन्डिया RCIबाट कम्प्युटर सिकेको डिप्लोमा छ। म आफै यतिको वेल एजुकेटेड छु। मेरो एजुकेसन कहाँ छ आज?
आखिर सडकमा माग्ने बनायो सरकारले।
सडकमा माग्ने बनायो नि त होइन, राज्यले माग्ने बनाइरहेको छ नि त हामीलाई होइन।
सरकारले बनायो।
अब केपी ओली एउटा मात्रै पात्र होइन कि, यहाँ त केपी ओली जस्ता हजारौँ पात्र छन्। यदि केपी ओलीले रवि लामिछानेको सहकारी ठगीको मुद्दालाई उठाउँछ भने होइन, आफ्नो जेल जीवनलाई एउटा ठाटबाटले उठाउँछ भने, 14 वर्ष जेल बस्दाखेरि धर्मराज ढकालको हत्या गरेको त्यो मुद्दा कसले उठाइदिने होइन? प्रचण्डको क्यान्टोनमेन्ट कसले उठाइदिने? गृहबन्धु टी स्टेट कसले उठाइदिने भन्नुहोस् न होइन? ती गृहबन्धु टी स्टेट कसले उठाइदिने? सब भुटानी शरणार्थी कसले उठाइदिने?
भुटानी शरणार्थी कसले उठाइदिने, कसले उठाइदिने?
सप्तकोशी बेचेको कथा कसले, त्यो गाथा कसले गाइदिने? रेल आएर यात्रा गरेछौँ हजुर, पानी जहाजमा डुबेर गाह्रो भएको छ निस्किनलाई होइन।
डुबेर
घरमा
आउँदैछ अरे त्यो त, अब कागजको बनाएर नदीमा व्यङ्ग्य गरे, तर यो सत्य नेपालमा आउँछ भनिसक्नुभयो।
एउटा कुरा के भने नि पत्रकार महोदय, हामीलाई यो लाइमलाइटमा आउनलाई मन छैन कि होइन। हामी हिजो पनि अरूले दिएको, जनताले दिएको 5-10 रुपियाँ थापेर बसेका हौँ, आज पनि बस्छौँ। सम्भवतः यो सरकारको यस्तै लाछोपन रहिरह्यो भने भोलि पनि त्यही हुन्छ, भोलि पनि त्यही हुन्छ। तपाईँले ताली ठोक्नु नठोक्नु, भोलि पनि त्यही हुन्छ हाम्रो स्थिति।
तर नेपाली राजनीतिक इतिहासमा नि तपाईँहरू जसरी अदृश्य तरिकाले हिँडिरहनु भएको छ, तपाईँहरूका मुद्दा पनि सरकारले अदृश्य बनाइदियो, सरकारले मुद्दा नै उठाइदिएन।
तर हजुर
आखिर सडकमा शुद्ध नेपाली भाषामा भन्दाखेरि माग्ने नै हो नि
हो
पक्कै पनि, पक्कै पनि,
वास्तवमा, होइन? तपाईँ जो एजुकेसन लेभलको कुरा गर्नुभयो, तपाईँ पनि एउटा माग्ने बनाइदियो नि त सरकारले, होइन?
पक्कै पनि माग्ने बनाइदियो हो। अब हामीले यत्रो पढे लेखेर त अर्थ छैन होइन। अब
अब के गर्नुहुन्छ तपाईँ त्यसो भए बताइदिनुहोस् त ठ्याक्कै।
कसरी सोध्नुभयो, अलिकति आशय प्रश्न बनाइदिनु।
तपाईँ जसरी अहिले साङ्गीतिक कार्यक्रम गरेर खाइरहनु भएको छ, तपाईँको एजुकेसन लेभलले पनि त्यो सर्टिफिकेट ठाउँ पाइरहेको अवस्था छैन भने अबको तपाईँको पर्सनल लाइफको जीवनको यात्रा, जो तपाईँको यात्रा यदि सरकार स्तरका मान्छेले सुने भने पनि ध्यानाकर्षण होस् न।
रवि मात्रै होइन, रवि जस्ता हजारौँ व्यक्तिहरू आउनुपर्छ र नयाँ नेतृत्वले अबको देशको यो सत्ता, अबको देशको यो बागडोर सम्हाल्नुपर्छ। र अब नयाँ नेतृत्व आयो भने हामी विश्वस्त चाहिँ अहिले नबनाउँ होइन। भोलि गएर देवत्वकरण आज गर्दैछौँ, भोलि गएर आलोचना गर्नुपर्ने, आज औँलाले औँला जोडेर सलाम ठोकेका छौँ, भोलि गएर गलत गरेको ठाउँमा औँला उठाउने फरक पाटो हो होइन। तर आज नेतृत्वकर्ता नयाँ फेर्नुपर्ने स्थिति आएको छ, समय आएको छ होइन।
हस्, यहाँलाई धन्यवाद। र यहाँ धेरै सडक साङ्गीतिक कार्यक्रम गर्नुहुने व्यक्ति हुनुहुँदो रहेछ सायद, हो?
पक्कै पनि धेरैजना।
धेरै हुनुहुन्छ र सबै हामी त्यही हो। र आज एउटा माहौल क्रिएट गरौँ न यहाँनिर, होइन? एउटा रवि लामिछानेको लागि जो कारागारमा भित्र हुनुहुन्छ उहाँलाई पनि एउटा ऊर्जा मिलोस्। अब साङ्गीतिक क्षेत्रको व्यक्ति यस्तो यहाँहरू दिग्गज, ल एउटा सर र रवि लामिछानेको लागि गीत जाओस्, यही घण्टीघर अगाडिबाट गुन्जियोस् आज तपाईँहरूको आवाजबाट। ल ल
बनाउनु पर्छ। यो जानकारी अलिक पहिला भएन।
गीत बाहेक अरू केही प्रतिभा राख्न मिल्ला?
बनिहाल्छ रचना मजाले मजाले
यो रवि लामिछानेलाई डेडिकेटेड होला नहोला, तर यो अहिलेको गणतन्त्रको नाममा चाहिँ तपाईँको स्यालको खोल ओढेर होइन, बाघ हुँ होइन, तपाईँको बाघको खोल ओढेर स्याल भनेर रजाइ गर्नेहरूका लागि डेडिकेटेड समर्पित एउटा गजल छ मसँग।
सोच्दै गर्नुहोस् गीत। ल
अलिकति बासी हुनसक्छ, ताजा बनाएर सुनिदिनुहोस्।
र उहाँले एउटा गजल भन्दै हुनुहुन्छ र यहाँहरू साङ्गीतिक क्षेत्रमा जति हुनुहुन्छ हजुरहरूले गीत एउटा शब्द रचना गर्दै गर्नुहोस्, त्यतिन्जेलसम्म उहाँले एउटा गजल सुनाउनुहुन्छ।
पक्कै पनि अलिकति पुरानो भएकोले शब्द तलमाथि हुनसक्छ, माफी चाहेँ, कुनै तयारी छैन। मैले सुरु गरेँ है।
ओके।
हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। मखमल बिछाइ सुत्छौ तिमी काँडा बिच्छन् हामीलाई यता, मखमल बिछाइ सुत्छौ तिमी काँडा बिच्छन् हामीलाई यता, निदरीमा आँखा लाग्दा सुकुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। भत्ता सोसी सत्ता हाँक्छौ, रासन होइन भाषण दिन्छौ। सुन्नुहोस् है, भत्ता सोसी सत्ता हाँक्छौ, रासन होइन भाषण दिन्छौ, प्रगतिमा चेतनाको बिगुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। हृदयभित्रै देउता भन्छौ, रगत सबको रातै भन्छौ, हृदयभित्रै देउता भन्छौ, रगत सबको रातै भन्छौ, दलितले चढाउनलाई फुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। नेपालीको संस्कृतिलाई बेच्यो हगि कति चाँडो, नेपालीको संस्कृतिलाई बेच्यो हगि कति चाँडो, संस्कृतिलाई जोगाउनलाई झुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। अब अन्तिम शेर छ, सीमा मिच्ने लुटेराले सीमा मिचे कैयौँ पटक। सुन्नुहोस् है, सीमा मिच्ने लुटेराले सीमा मिचे कैयौँ पटक, सिमानामै ढाल्न तिनलाई त्रिशूल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई।